रङहरूको पर्व फागु काठमाडौँ सहित पहाडी तथा हिमाली जिल्लामा आज हर्षोल्लासका साथ मनाइँदै आपसी एकता र सद्भाव कायम गर्ने विश्वास। हमासको कब्जामा रहेका विपिन जोशीको रिहाईका लागि प्रधानमन्त्री ओलीको पहल, इजिप्टका राष्ट्रपति खालिलसँग टेलिफोन वार्ता। युक्रेनबाट कब्जामा लिएको भूभाग कुर्स्क क्षेत्र रुसद्वारा नियन्त्रण, सो क्षेत्रमा रुसी झण्डा फहराइयो। र विराट गोल्डकपको उपाधि थ्री स्टारको कब्जामा, चर्च बोइज 2-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
रङहरूको पर्व फागु अर्थात् होली आज काठमाडौँ उपत्यका सहित हिमाली र पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइँदैछ। तराईका जिल्लामा भने भोलि मनाइनेछ। पहाड र हिमाली क्षेत्रमा भन्दा एक दिनपछि तराईमा फागु पर्व मनाउने गरिएको छ। फागुको अवसरमा सरकारले आज पहाडी जिल्लामा सार्वजनिक बिदा दिएको छ। आपसी मेलमिलाप र सद्भावनाको सन्देश दिने फागु पर्व विभिन्न रङ र अबिर दलेर उमङ्गका साथ मनाउने परम्परा छ। असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको, दुराचारमाथि सदाचारको र अधर्ममाथि धर्मको विजय भएको खुसियालीमा फागु पर्व मनाउने गरिन्छ। विभिन्न रङ्गीचङ्गी कपडाले सजिएको चिर ठड्याएपछि सुरु हुने पर्व पूर्णिमाको राति चिर दहन गरेपछि समापन हुनेछ। यसैबीच पर्वका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले फागु पर्वले सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले होली पर्वले समाजमा विद्यमान विभिन्न प्रकारका विकृति, विसङ्गति एवं कुरीति हटाउँदै मौलिक संस्कृतिको संरक्षण र सम्वर्धन गर्न प्रेरणा प्रदान गरियोस् भनी शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले जातीय, भाषिक र सांस्कृतिक रूपमा विविधतापूर्ण नेपाली समाजलाई विविधता बीचको एकता कायम गर्न पर्वले मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। फागुको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत दलका नेताहरूले पनि शुभकामना व्यक्त गर्नुभएको छ। यसैबीच रेडियो कान्तिपुरले होलीका अवसरमा ललितपुरको जावलाखेलमा विशेष कार्यक्रम गर्दैछ। रेडियोले जावलाखेलको खुला स्थानमा मध्याह्न 12:30 बजे विविध साङ्गीतिक कार्यक्रमको आयोजना गर्न लागेको हो। वर्षेनी होली हङ्गामा कार्यक्रम गर्दै आएको रेडियो कान्तिपुरले यसपटक पनि चर्चित गायक गायिकालाई प्रस्तुतिका लागि निम्ताएको छ। कार्यक्रमको रेडियो कान्तिपुर र कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। यसैबीच होली पर्वलाई सुरक्षित र मर्यादित बनाउन प्रशासनले सुरक्षा व्यवस्था कडाई गरिएको छ। काठमाडौँमा 1800 प्रहरी तथा 100 स्थानमा चेक पोइन्ट राखिएको नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक एवं केन्द्रीय प्रवक्ता दिनेश कुमार आचार्यले जानकारी दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले हमासद्वारा बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि आग्रह गर्नुभएको छ। उहाँले इजिप्टका राष्ट्रपति अब्देल फताह सईद हुसैन खालिलसँग गैराती टेलिफोन मार्फत विपिनको रिहाईका लागि थप पहल गरिदिन अनुरोध गर्नुभएको हो। जवाफमा राष्ट्रपति अब्देलले जोशीको रिहाईका लागि आफ्नो प्रयास जारी रहने बाचा गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सन् 2023 अक्टोबर 7मा हमासद्वारा बन्धक बनाइएका जोशीको इजरायल र हमासबीचको दोस्रो चरणको बन्दी आदान प्रदानको सूचीमा उनको नाम प्राथमिकतामा पार्ने प्रयासका लागि ओलीले धन्यवाद व्यक्त गर्नुभयो। यसैबीच प्रधानमन्त्री ओलीले आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रमका लागि राष्ट्रपति खालिललाई निमन्त्रणा गर्नुभएको छ। वातावरण सम्बन्धी विश्व सम्मेलन कोप 27 को आतिथ्य मुलुकका नाताले जलवायु परिवर्तनका मुद्दामा साझा सहकार्यका लागि ओलीले राष्ट्रपति खालिलसँग आग्रह गर्नुभयो। नेपालले पहिलो पटक जलवायु परिवर्तन, हिमाल र मानव जीवनको भविष्यलाई केन्द्रमा राखेर विश्वव्यापी संवादको आयोजना गर्न लागेको हो।
विश्वभर 80 करोड भन्दा बढी मानिसहरू मृगौला पीडित रहेको तथ्याङ्क छ। नेपालमा अहिले 20 लाखको हाराहारीमा मृगौला पीडित रहेको अनुमान छ। देशभर 8000ले डायलिसिस गराइरहेको चिकित्सकहरू बताउँछन्। वार्षिक 3000को मृगौला फेल हुने गरेको छ। मृगौला रोगीको संख्या निरन्तर बढिरहँदा नेपालीको मृत्युको पाँचौं कारण बनेको छ। मृगौला सम्बन्धी रोग लागेका सुरुवाती लक्षण थाहा नपाउँदा बिरामीको संख्या बढ्दो क्रममा पुगेको हो। बिरामीहरू पाँचौं स्टेजमा पुगेपछि मात्र उपचारका लागि आउने गरेको चिकित्सकहरूको भनाइ छ। यसै सन्दर्भमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरका मृगौला तथा कलेजो प्रत्यारोपण केन्द्रका विज्ञ डाक्टर पुकार चन्द्र श्रेष्ठसँग पछिल्लो अवस्थाबारे कुराकानी गरेका छौँ।
यो रोग बढिरहेको छ। चाँडै नै पाँचौं मृत्युको प्रमुख कारण मध्येमा पर्न लागेको छ मृगौलाको रोग।
नेपालमा मृगौला पीडितको संख्या बढ्दो छ, यो एउटा भयावह रोगको रूपमा अगाडि आउँदैछ भन्ने यहाँले भन्नुभयो। अब यो रोग लागेको सुरुमा आम मानिसले कसरी थाहा पाउने, कसरी मलाई मृगौला सम्बन्धीको रोग लागिरहेको छ भनेर बुझ्ने ती सिम्टम्सहरू के के हुन्छन्?
मृगौला रोग त सुरुवाती अवस्थामा थाहै नहुन सक्छ है, यति डरलाग्दो रोग छ यो। सुरुको अवस्थामा थाहै नहुने अनि त्यसैले हामीहरूलाई चाहिँ केही भएको छैन भन्ने भ्रम पर्ने, अनि जब 90% जति मृगौलामा क्षति हुन्छ तब मात्रै यसको लक्षण देखा पर्न थाल्छ। त्यसैले अत्यन्तै खतरनाक रोग हो। यसलाई हामी साइलेन्ट किलर पनि भन्छौँ। भित्रभित्रै रोग एकदमै ठुलो रूप लिइसक्ने तर बाहिर नदेखिने कारणले गर्दाखेरि अन्तिम अवस्थामा मात्रै लक्षण देखा पर्न सक्छ। त्यसले गर्दाखेरि एकदमै अकाल मृत्युको शिकार हुने सम्भावना धेरै भयो।
रोग लाग्न नदिनको लागि व्यक्तिगत रूपमा उसले आफ्नो मृगौलालाई स्वस्थ राख्नको लागि के कस्ता सावधानीहरू अपनाउनु पर्छ?
यसमा 8वटा सुनौलो एउटा नियम भन्ने छ, 8 गोल्डन रुल। सबभन्दा पहिला त हामीलाई आफूलाई स्फूर्त राख्नु पर्यो, शारीरिक व्यायाम गरेर जहिले पनि शरीरको तौललाई नियन्त्रणमा राख्नु पर्यो, खानामा पतपरहेज गरेर सन्तुलित आहार खानु पर्यो, गुलियो चिलियो यस्तो खालको खानाहरू एकदमै कम खानु पर्यो। नियमित रूपमा चाहिँ यो स्वास्थ्य परीक्षण गर्ने कुरा त मैले एक वर्षमा एकचोटि गर्नै पर्छ, त्यसमा कसैले पनि त्यसमा मलाई केही भएछ भने नबस्दिनु होला। नदुख्ने जातिको औषधिहरू कुनै कुनै मृगौलाको लागि हानिकारक विष जस्तो काम गर्छ। चिकित्सकको सल्लाह बिना कुनै पनि औषधि, विशेष गरेर नदुख्ने औषधिहरू र एन्टिबायोटिकहरू सेवन नगरिदिनु होला। शरीरलाई चाहिने पानी प्रशस्त मात्रामा पिइदिनु होला र धुम्रपान मद्यपान नगरिदिनु होला। यो मुख्य नियमहरू पालना भयो भने मृगौला रोगबाट धेरै बच्न बचाउन सकिन्छ। मधुमेह र उच्च रक्तचाप भएको बिरामीहरूमा मृगौला रोगको उच्च जोखिम हुन्छ। उहाँहरूले झन् वर्षको 2 चोटि स्वास्थ्य परीक्षण गर्नु आवश्यक छ।
अहिले विभिन्न रोगहरूको उपचारमा प्रविधिको प्रयोगहरू भइरहेको छ। मृगौलाको रोग उपचार गर्नका लागि प्रविधिले कतिको सहयोग पुर्याइरहेको छ?
अहिले त अब प्रविधि त एकदमै राम्रो भइसक्यो। मृगौलाको रोग एकदमै सामान्य स्वास्थ्य केन्द्रहरूमा गए पनि मृगौला रोग सम्बन्धी जानकारी पाउन सकिन्छ। मृगौला रोग बारेमा पत्ता लगाउनलाई पनि मद्दत पुग्छ र रोगको सुरुवाती अवस्थामा पत्ता लगायो भने निको पार्न सकिन्छ।
रोग लागिसक्यो, उपचार पश्चात यसको औषधि सेवन गर्नको लागि चाहिँ आम मानिसले धान्ने अवस्था छ कि छैन, कतिको महँगो छ, के छ?
अब मृगौलाको फेलै भइसक्यो भने त दुईटा उपाय, एउटा डायलाइसिस, एउटा प्रत्यारोपण होइन। नेपालमा दुईटै सुविधा अहिले उपलब्ध छ। नेपाल सरकारले निशुल्क गरिदिएको छ, तर डायलाइसिसमा बसेर समय बर्बाद गर्नु भन्दा एउटा स्वस्थ स्फूर्त उत्पादनशील नागरिक हुनलाई त प्रत्यारोपणै गर्नुपर्छ। प्रत्यारोपण गर्यो भने पहिला जस्तै स्वच्छ, एकदमै स्वस्थ र उत्पादनशील नागरिक राष्ट्रले पाउँछ, समाजले पाउँछ, परिवारले पाउँछ।
यसैबीच विश्व मृगौला दिवस आज विभिन्न चेतनामूलक कार्यक्रम गरी विश्वभर मनाइँदैछ। प्रत्येक वर्ष अङ्ग्रेजी क्यालेन्डर अनुसार मार्च महिनाको दोस्रो बिहिबार दिवस मनाउने गरिन्छ। आज फागु पूर्णिमा परेकाले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरको मुख्य आयोजना तथा अन्य अस्पतालहरूको सहकार्यमा नेपालमा भने हिजो नै विविध कार्यक्रम गरी यो दिवस मनाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एन्टिबायोटिक्सको अनियन्त्रित प्रयोग रोक्ने उद्देश्यले औषधि व्यवस्था विभागले एन्टिबायोटिक्सको बिक्रीमा कडाई गरेको छ। अस्पताल बाहेकका अन्य फार्मेसीहरूमा meropenem, polymyxin B, piperacillin, tazobactam, vancomycin, colistin र लाइजोलिड नामका 6वटा एन्टिबायोटिक्सको बिक्री वितरणमा प्रतिबन्ध लगाएको हो। अन्य एन्टिबायोटिक्सले काम नगरेमा मात्र प्रयोग गर्नुपर्नेमा औषधिहरू चिकित्सकहरूको सिफारिस बिना नै जथाभावी बेच्ने गरेकाले अन्य फार्मेसीमा बिक्री वितरणमा रोक लगाइएको विभागका प्रवक्ता प्रमोद केसीले बताउनुभयो। एन्टिबायोटिक्सको अनियन्त्रित प्रयोगले नेपालमा मौन महामारी सिर्जना भएको चिकित्सकहरूले चेतावनी दिएका छन्। मानिस, जनावर र बिरुवामा एन्टिमाइक्रोबियल औषधिहरूको गलत प्रयोगका कारण रोग प्रतिरोधात्मक क्षमता घटेको स्वास्थ्य अधिकारीहरूको दावी छ।
सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा रहेको हाई डिपेन्डेन्सी युनिट HDU स्वास्थ्यकर्मीको अभावमा बन्द भएको छ। कोभिड महामारीका बेला सुरु गरिएको सो युनिटमा मेडिकल अफिसर र नर्सिङ स्टाफ नहुँदा बन्द गर्नु परेको हो। HDU बन्द भएपछि उपचारका लागि अस्पताल पुगेका बिरामी अन्यत्रै जानुपर्ने बाध्यता भएको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिलीप कुमार शाहले जानकारी दिनुभयो। उहाँका अनुसार उपलब्ध चिकित्सक समेत MD अध्ययनका लागि गएपछि थप समस्या भएको हो। अस्पतालमा विशेषज्ञ चिकित्सक नहुँदा बिरामीलाई मर्का परेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट श्रीराम तिवारी स्वयं 3 महिनादेखि कार्यवाहकको जिम्मेवारी सुम्पेर काठमाडौँ आएपछि अस्पतालको सेवा अस्तव्यस्त बनेको स्थानीयको गुनासो छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनबाट कब्जामा लिएको भूभाग कुर्स्क क्षेत्र आफ्नो नियन्त्रणमा लिएको छ। गत अगस्तमा युक्रेनले रुसको कुर्स्क क्षेत्र कब्जामा लिएको थियो। सो घटनालाई युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस विरुद्ध ठूलो सफलता भएको बताउनु भएको थियो। तर 7 महिनाको अन्तरालमा रुसले युक्रेनको पकडमा रहेको क्षेत्र नियन्त्रणमा लिएको समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको कुर्स्क क्षेत्रको आकस्मिक भ्रमण गर्नुभएको छ। सो क्षेत्रमा रुसी सेना झण्डा फहराइएका छन्। जारी युक्रेन युद्ध अन्त्यका लागि अमेरिका र युक्रेनबीच एक महिना युद्धविराम गर्ने विषयमा सहमति भएपछि रुसले युक्रेनी सेना विरुद्ध सो कारबाही अघि बढाएको हो।
पाकिस्तानको बलुचिस्तान क्षेत्रमा पृथकतावादी सशस्त्र समूह बलुच लिबरेसन आर्मी BLAले रेलमा आक्रमण गरेर बन्धक बनाएका मध्ये 21 जनाको हत्या गरेको छ। अन्य बन्धकलाई भने सकुशल मुक्त गराइएको छ। मुक्त गराउने क्रममा सैन्य कारबाहीमा परेर 33 विद्रोही मारिएको त्यहाँको सेनाको प्रवक्तालाई उल्लेख गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। गत मंगलबार विद्रोहीले रेलमा आक्रमण गरेका थिए। पाकिस्तानी रेल अधिकारीहरूका अनुसार 9वटा डिब्बा रहेको रेलमा 400 भन्दा बढी यात्रु सवार थिए। पृथकतावादी समूह बलुच लिबरेसन आर्मीले अस्ति मंगलबार क्वेटाबाट पेशावर जाँदै गरेको जाफर एक्सप्रेस रेलमा आक्रमण गरेका थिए।
अब खेल प्रसङ्ग। दुई पटकको पूर्व विजेता टोली थ्री स्टार क्लबले नवौं संस्करणको रम्पम विराट गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। विराटनगर स्थित शहीद रङ्गशालामा गैराती सम्पन्न फाइनलमा थ्री स्टारले A division league champion Church Boys युनाइटेडलाई 2-0 गोलले हराउँदै उपाधि हात पारेको हो। थ्री स्टारको जितमा खेमराज श्रेष्ठले 5औं र दिपेश घलेले 63औं मिनटमा गोल गरे। यो जितसँगै थ्री स्टारले 11 लाख रुपियाँ प्राप्त गर्यो। पहिलो पटक विराट गोल्ड कपको फाइनलमा पुगेर पनि उपविजेता सीमित चर्च बोइजले 5 लाख रुपियाँमा चित्त बुझायो। खेलको man of the match three स्टारका कप्तान एकराज बुढाथोकी भए। यस्तै अन्य विधागत रूपमा समेत खेलाडीहरूलाई पुरस्कार प्रदान गरिएको थियो। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। रङहरूको पर्व फागु काठमाडौँ सहित पहाडी तथा हिमाली जिल्लामा आज हर्षोल्लासका साथ मनाइँदै आपसी एकता र सद्भाव कायम गर्ने विश्वास। हमासको कब्जामा रहेका विपिन जोशीको रिहाईका लागि प्रधानमन्त्री ओलीको पहल, इजिप्टका राष्ट्रपति खालिलसँग टेलिफोन वार्ता। युक्रेनबाट कब्जामा लिएको भूभाग कुर्स्क क्षेत्र रुसद्वारा नियन्त्रण, सो क्षेत्रमा रुसी झण्डा फहराइयो। र विराट गोल्ड कपको उपाधि थ्री स्टारको कब्जामा, चर्च बोइज 2-0ले पराजित। हवस्, त्यही प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।